गाइज ल आज हाम्रो यतापट्टि लगभग लगभग रोपाइ भ्याइन भ्याइन लाग्छ है गाइज हो। ल हेर्नुहोस् है, रोपाइ भ्याउनु लाग्छ। आज मलाई के अरे तपाईँको उहाँ भ्यू टावरको ट्रिप परेको छ, जहाँ कि आज पिकनिकहरू कार्यक्रम हुनेछ। मैले त्यसैमा आधारित रहेर तपाईँहरूलाई आजको ब्लग देखाउने छु है। गाडी लिएर हिँड्छु भन्दाखेरि बिर्सिएर छु, हिजो इट्टा सिट्टा सिमेन्ट बोकेको, त्यही भएर फोहोरो रहेछ। यहाँ फर्निचरमा मिस्त्रीहरूले काम गरिरहेछन्। यहाँ मेरो पेन्टर हो, उसले घसिरह। पेन्टर के छ? ठिक छ?
ठिक छ भाइ।
ठिक छ? हात लाउ न, आयो भन।
हाई।
फर्निचरको हल्का फुल्का काम चलिरह, व्यस्तै त छैन अहिले, बर्खा सिजन हो। त्यसो हुँदाखेरि यतापट्टि लोबेडहरू बनाइरहेछन् मिस्त्रीहरूले। यहाँ मिस्त्री र अर्को भाइ छन्, उनीहरूले काम गरिरहेछन्। यहाँ आउँछ त्यो पानी पखालिदेऊ त, त्यो पछाडिको ढाला। यो भाइलाई मैले पछाडिको ढाला पखालिदिनु भनेको छु। गाइज अब यो ढाला साला पखालेर म यहाँबाट निस्कन्छु। आजको भ्यू टावरको यात्रा हुन्छ। ल गाडी यस्तरी फोहोरो भएको थियो, उसलाई मैले ल यसो हल्का पखालिदिए त गाडी भनेको छु। हाम्रो मिस्त्री भाइ हो यो पनि, यिनीहरूको घर यता लुम्बिनी साइडमा हो। यिनीहरूले काठको काम एकदम गर्छन्। यस्तो फोहोरो भएको थियो कि इँटा सिट्टा बोकेर, त्यसो हुँदाखेरि हल्का पखालिदिएर अब यहाँबाट निस्कने छु म। यसरी पखालिदिएर बढाएर अब यहाँ माथि हल्का पानी हालिदिएपछि सल्ल पखालिन्छ। पखालिएपछि म यहाँबाट निस्कन्छु। ल साथीहरू, लगभग लगभग गाडी पखालिएर भ्याइयो है, छ्याक्क भयो गाडी पखालेर। ल उसले पखालिदिएर छ्याक्क पारिदियो। ल मेरो सँगैको यात्रा गर्ने साथीलाई पनि ढाउदिएँ, नमस्कार गरेँ। अब म बाहिर निस्कँदैछु है। पिकनिकमा जाने सरहरूलाई म अब यो बाटो भएर लिन जाँदैछु। उहाँहरू मिर्मी निमामीको सरहरू हुनुहुन्छ, उहाँहरूलाई लिन जाँदैछु है। यो बाटो पिकनिकको लागि माथि तप्छे भन्ने ठाउँमा एउटा भ्यू टावर छ, त्यही भ्यू टावरमा गएर आजको पिकनिक मनाउने भन्ने कुरो भयो। अब के विषयमा पिकनिक हो भन्ने कुरा त मलाई थाहा छैन अहिलेसम्म है। पछि थाहा हुँदाखेरि त्यो कुरा पनि मैले यही भ्लग मार्फत बताउने छु होइन। अब यसरी यो गाउँको माझबाट यस्तो ढलाइ गरेको बाटो छ, लगभग लगभग पुरै सम्पन्न त भएको छैन यो बाटो, जहाँसम्म अब एक डेढ वर्षमा सम्पन्न हुनेछ यो बाटो होइन। अहिले जताततै मकाई छ, मकाईले गर्दाखेरि अब त्यति ऊ छैन बाटो, ठिक्क मेरो गाडी छिर्न मिल्ने ठिक्कको बाटो छ, त्यस्तो बाटो छ। ल ल श्री मिर्मी बेसिक स्कुल बाट हो पिकनिक जाने। ल स्कुलको गेट यही हो। कुनै बेला मैले यो स्कुलको पनि भ्लग बनाएर हाल्ने छु मिलेसम्मको है। यो हाम्रो ठ्याक्क गाउँको माझमा छ। यसमा अति राम्रो पढाइ हुन्छ, इङ्ग्लिस मिडियममा पढाइ हुन्छ। ल यहाँबाट सरहरू आएर त्यसपछि हामी जानेछौँ। म अहिले यो स्कुलको परिसरभित्र आएको छु। स्कुलको परिसरभित्र आएर अब यहाँबाट निस्कने भन्ने कुरा भइरह। यो परिसरमा आएको छु। हाम्रो यहाँका बाबु नानीहरूले बनाएको चित्रकलाको फोटो पनि हजुरहरूलाई देखाउने छु। यस्तो छ यी चित्रहरू, यस्तो किसिमको छ। ल हेर्नु है, चित्रहरू यस्तो किसिमको छ। ल बाबु नानीहरूले बनाएको चित्रहरू यस्तो यस्तो किसिमको बाबु नानीहरूले बनाएर यहाँ राखे चित्र, यी चित्रहरू। यस्तो चित्रहरू बनाउँछन्। ल हाम्रो म्याडमहरू बल्ल गाडीमा आउँदै हुनुहुन्छ। ल है, अब गाडीमा आउँदै हुनुहुन्छ, हामी अब निस्कने तयारीमा छौँ। ल गाडीमा तेल तुरिएको अवस्था, तेल राख्दै। ल हामी पिकनिक स्पोटको गन्तव्यमा आइयो। यहाँ सामान झार्दै हो अहिले। ल पिकनिक स्पोटको गन्तव्य यही हो। ल हेर्नु है, सामान झार्दै हो है, यहाँ सामान झार्दै हो। यो पौवा हो। ल सामानहरू यसरी झार्दै। ल हेर्नु है, यहाँबाट देखिने दृश्यहरू मैले यो भ्लगमा कैद गरेको छु है।
नेपाली र व्याकरण दुइटै छ, बाबुलाई मैले भनेर पठाइसकेँ। त्यही व्याकरण पढ्नु पर्दैन, अर्को नेपाली सबै पढ्नु।
यहाँको दृश्य अवलोकन गर्दा गर्दै मलाई फेरि अर्को ट्रिपको लागि फोन आएको छ। म फेरि अब यहाँबाट हुङ्गी जाँदैछु। हुङ्गी गएर उहाँहरूलाई लिएर आएर मिर्मीमा छोडिदिएर त्यसपछि फेरि म यहीँ आउने छु। अब ए हेर्नु है, यस्तो छ दृश्य। ल यस्तो छ है। दाइले यहाँ खाने टेबलहरू फिट गर्दै हुनुहुन्छ। यस्तो छ, यसरी फिट गर्दै हुनुहुन्छ। ल म्याडमहरूको गोलबन्दी भएर मस्त गफ चलेको छ। ल ल पकाउनको लागि यहाँ प्याज स्याज धनियाँ सनियाँ काट्ने कार्यक्रम सुरु भयो। सबै कसिनु भएको म्याडमहरू, एकदम मेहनती म्याडमहरू हुनुहुन्छ है। हुइको ट्रिपको लागि म यहाँबाट निस्केँ। अब हुइको ट्रिप भ्याएपछि फेरि यहाँको म्याडमहरूलाई लिन आउने छु। अब छिटो आएँ भने अब म्याडमहरू नाचेवरेको सबै भिडियोहरू अपलोड गर्नेछु। ल यस्तो छ बाटो, यो भ्यू टावर अब झर्ने बेला है, झर्ने बेलामा हो, यस्तो बाटो छ है। जिम्मा भन्ने ठाउँमा आइपुगेको छु म अहिले। यो जिम्माको दृश्य हो। जिम्माबाट हुङ्गी जाने हो। जिम्माबाट हुङ्गीतिर झर्ने बाटोमा अहिले झरिरहेको छु म। अब बाटो यस्तै छ, यहाँ तल अहिले झरिरहेको छु। अहिले मैले तपाईँहरूलाई पुल पनि देखाउने छु, कालीगण्डकीमा भएको पुल। ल कालीगण्डकी माथि यो जिम्मा र हुङ्गी जोड्ने पुल बनाएको छ साथी हो। यही जिम्मा र हुङ्गी जोड्ने पुलमा म आएको छु। अब यहाँबाट यसो पारी गएर उहाँहरूलाई पिकअप गर्ने हो है। ल गाइज, उहाँहरू ठ्याक्क भेट हुनुभयो, उहाँहरूलाई रिसिभ गरेर अब म यहाँबाट निस्केँ है। मैले ल्याएर यहाँ ड्रप गरिदिएँ, अब म यहाँबाट निस्कन्छु है। ल साथीहरू, हुङ्गीबाट त्यो समीरको दिदी भिनाजुलाई ल्याएर पनि मैले त्यहाँ ड्रप गरिदिएँ के अरे। त्यसपछि अब माथि पिकनिकमा लगेको म्याडमहरूलाई पनि लिन जाने यो साँझखेर। त्यसो हुँदाखेरि अब म घर छिरेर यहाँ खाना खान लाएँ है। गाइज अँध्यारो भइसकेको छ। अब मैले उहाँ पिकनिक स्पोटमा छोडेको म्याडमहरूलाई लिन जाँदैछु। अब यो दप्चेको बाटो हो, बाटो पिच छ, यस्तो छ बाटो। यहाँ एउटा विद्यालय पनि छ, ध्रुवज्योति भन्ने विद्यालय। उक्त विद्यालयको छेउछाउबाट त्यहाँ गइन्छ। बाटो यस्तो छ है। विद्यालयको गेट यही हो।
ल यसरी यहाँ आएर यसैको साइड आएर जाने हो।
भी शैम्पेन के शावर में।
ल गाइज, यहाँ म उहाँहरूलाई लिन आइसकेँ।
1000 करोड़ का प्राइम मिनिस्टर बैठा है जो पावर में।
डान्स चलेको है। ल म्याडमहरू यताखेरि गाडीमा है।
तो रोना धोना बम बम किया और फिर भी
ल म्याडमहरू गाडीमा नाच्नु भएको है, जान तयारी अवस्थामा।
सीधा।
पिकनिक तातेको छ है, पिकनिक तातेको छ। साथीहरू, म्याडमहरू सबैलाई घर छोडेर आउँदाखेरि रातिको 8:30 बज्यो। ल यो भिडियो हेरेर हजुरहरूले सब्सक्राइब गरिदिनु होला।